आदरणीय दर्शकवृन्द, तपाईँको लागि यो रिपोर्ट एक्सक्लुसिभ हो, किनकि तपाईँले नायक अनमोल केसीले आफ्नै कमाइले किनेको करिब 74 लाखभन्दा महँगो गाडी कम्पासको जुन कार रहेको छ त्यो कार आफै चलाएर काठमाडौँ घुमेको देख्नु भएको छैन। तर आजको हिट नेपालमा हामी तपाईँलाई अनमोल केसीको कम्पास कारमा काठमाडौँ घुमाउँदैछौँ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसी जो कम्पास कार अरूलाई चलाउन दिँदैनन्, उनी आफै चलाउँछन्, आफै ड्राइभिङ गर्छन् र आफ्नो मन परेको स्थानमा पुग्छन्। अनमोल केसीले केही दिन अगाडि फ्यानहरूसँग भेटघाट गर्ने क्रममा उनको गाडीमा हामी पनि चढेका थियौँ र उनको गाडीमा विशेष गरी हामीले रिपोर्टिङ गर्ने मौका पाएका थियौँ। तपाईँलाई आज अनमोल केसीको कार र अनमोल केसीको ड्राइभिङ काठमाडौँ हामी तपाईँलाई घुमाउँदैछौँ। आउनु सबभन्दा पहिला अनमोल केसी आफ्नो गाडी कस्तो रहेको छ, अनमोल केसीको जुन 80 लाखको उनको जुन कार रहेको छ निकै महँगो र अनमोल केसीको प्रिय कार जुन कार उनले आफै चलाउँछन्, आफै पार्किङ गर्छन्, बरु पार्किङबाट आफू जानुपर्ने ठाउँ टाढा छ भने उनी हिँडेर जान्छन्, तर उनले गाडी अरूलाई चलाउन दिएका छैनन्। किन भन्दा उनको आफ्नै कमाइको गाडी हो, उनलाई पक्कै पनि प्यारो लाग्न सक्छ। आज दर्शक एकछिन आउनुहोस्, अनमोल केसीसँग तपाईँलाई हामी काठमाडौँ घुमाउन लिएर जाँदैछौँ, जहाँ अनमोल केसी आफै कार ड्राइभिङ गरिरहेका छन् र आफू इन्जोय पनि गरिरहेका छन्।
Bye. Bye. Bye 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 bye. Bye bye.
यो अनमोलले बिहा
देखायो, यो भर्खर मात्रै उहाँले लिनुभएको गाडी, बधाई छ।
हेलो।
Thank you दाइ, thank you.
अनमोल केसी जब आफ्नो फ्यानहरूसँग भेटघाट गर्छन्, आफ्ना फ्यानहरूसँग उनको भेटघाट हुन्छ, त्यसपछि भने अनमोल केसीले कारको सिसा जुन रहेको छ त्यो खोल्छन् र फ्यानहरूसँग साक्षात्कार गर्छन्।
Bye. Bye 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 bye.
यो अनमोलले बिहा
अनमोल केसीको यो बानी पनि गजब रहेको छ। तपाईँलाई हामी यहाँ भिडियो देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसी जो पछिल्लो समयका स्टार नायक हुन्, जो चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनको लागि केही दिनमै छायाङ्कनमा जोइन पनि हुँदैछन्, केही दिनमा यो सिनेमाको छायाङ्कन पनि सुरु हुँदैछ र नायक अनमोल केसी जो नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 अभिनेता, जसले नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा क्रेज बनाएका छन्, पारिश्रमिक महँगो लिएर अरू कलाकारहरूलाई पनि महँगो पारिश्रमिक लिनको लागि सहज बनाउने मात्र होइन, कलाकारको ब्रान्ड भ्यालु र अहिलेका युवा पुस्ताका कलाकारहरूलाई पनि युवा पुस्ताका दर्शकहरूमाझ परिचित गराउनमा र त्यो खालका क्रेज बनाउनको लागि उनको ठुलो हात रहेको छ। आदरणीय दर्शक पनि तपाईँलाई हामीले नायक अनमोल केसीसँग काठमाडौँ घुमाएका छौँ। तपाईँलाई पक्कै पनि यो रिपोर्ट मन परेको हुनसक्छ। तपाईँलाई यो रिपोर्ट मन परेको छ भने कृपया तपाईँले हिट नेपालको यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई तपाईँले मन पराइरहनु भएको छ भने हाम्रो छेउमा रहेको यो बेल आइकन जुन रहेको छ यो बेल आइकनलाई तपाईँले दबाउन सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छ।
देखायो, यो भर्खर मात्रै उहाँले लिनुभएको गाडी, बधाई छ।
हेलो।
Thank you दाइ, thank you.
अनमोल केसी गाडी।
होइन होइन
होइन। ओके। भन्नु न, बानेश्वर का बानेश्वर अफिसै नै के मलाई अफिस जान्छ है पहिला। पहिला अफिस जान्छु। ल ल ल।
Bye. Bye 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 bye.
अनमोलले बिहा
बाबु मन जाने है।
बहिनी तिमी पछाडि।
लिएर हुन्छ नि त।
अनमोलजी, त्यो गुराँस नानीको विषयमा के छ तपाईँको भनाइ?
खै म उहाँलाई चिन्दिनँ।
उहाँले त तपाईँलाई चिन्छु, भिडियो कलमा कुरा गर्छु भन्नुभएको रहेछ।
कुर्नुपर्ने भयो।
एकचोटि त देखाइदिनु।
ल जाउँ ढिलो हुन्छ है।
Bye. Bye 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 bye.
यो अनमोलले बिहा फेरि हामी जानु।